ल ओ गुड, ल गजब पान। मेरो रायता पनि अलमोस्ट रेडी भयो। यहाँ के के हाल्यो भन्दाखेरि ब्रेकफास्ट रेडी, अन्डा। पुरा ठुलो पो पानी आयो है, भिजाउने गरी पानी आयो। भर्खर भर्खर झन् बढ्यो क्या, म तल आउँदा खासै त्यस्तो पानी आएको थिएन होइन। उफ, चिसो पो भयो, पानी परेपछि त फेरि चिसो भइहाल्छ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 6 बजेको छ। म ट्याक्क भर्खर उठेको अनि तातो पानी तात्दैछ, जिम जान लागेको। चिसो चिसो छ हिजोदेखि, ट्याक्क पानी परेर होइन, एकदम चिसो आज। त्यो भएर फुलबाउला यो लगाएको भेस्ट है, नभए अस्तिको दिनसम्म भनेको पुरै हाफ लाउँथेँ बिहान बिहान। तातो पानी तात्दैछ यहाँनिर, अब चट्टै एक गिलास तातो पानी खाइन्छ। एकदम चिल छ वेदर। 6 बजे पुरै एकदम उज्यालो मजाले हुन थालिसकेको छ। अस्ति अस्ति चाहिँ पुरै अँध्यारो नै हुन्थ्यो होइन, चिसोको समयमा त भनेको 7:30 7 बजीतिर मात्र उज्यालो हुन्थ्यो। अहिले त 6 बजे नै पुरै छर्लङ्ग मस्त हुन थालिसकेको छ। जिममा खासै केही पनि छैन जस्तो छ। हल्का सुरुमा म रनिङ गर्छु माथि गएर, अनि त्यस पछाडि तल गर्छु। 25 मिनट्स कार्डियो गर्यो, तल जान्छु। ट्याक्क 7:10 भयो। आज अलिक म ढिला आएँ क्या, अरू बेला भनेको 5:30तिर नै आउँथेँ होइन। ठिक छ, सुताइ अलिकति ढिला भएको थियो। र म नुहाइधुवाइ गरिसक्यो अरे, एकदम फ्रेस भएको छु। अब भनेको सुरुमा म अघि पनि पानी खाएर गएको थिएँ, एक ग्लास पानी खान्छु। त्यस पछाडि म डाइरेक्ट ब्रेकफास्ट खान्छु। 7:30 भएको छ। त्यसपछि ट्रेडिङको लागि तयार हुनुपर्छ। आज अलिक ढिला भयो होइन, नभए म 7 बजीसम्म नुहाइधुवाइ सक्यो अरे, पुरै फ्रेस भइसक्ने हुन्छ। आज म के खाऊँ भन्दाखेरि रोटी खानु पऱ्यो, रोटी अन्डा टाको जस्तो बनाएर खानु पऱ्यो, सागपात हालेर। मेरो ब्रेकफास्ट रेडी, अन्डा भेजी, त्यसपछि एभोकाडो है, त्यसपछि प्याज हालेको छु। एकदम सिम्पल प्लेन खाले एउटा, यो दुईवटा भएपछि मलाई पुगिगयो। ल अब भनेको काम सकिसकेको छ, म खाना पकाउनुतिर लाग्छु। अब पकाउनु पर्दैन खाना, हिजोकै खाना यिनीहरू छ, यसलाई भुट्ने। अनि मटन पनि छ, खसीको मासु पनि यहाँ छ होइन, आजलाई पुग्ने छ खसीको मासु। अस्ति फ्राई गरेर राखेको थिएँ, यसलाई टक्क तताउने, मजाले पुगिहाल्छ आजलाई। ल भोटी भात विथ मटन राइस पुरै रेडी भएको छ। पानी पर्ला जस्तो चाहिँ भयो होइन, तर पानी खासै त्यस्तो परेन, अघि हल्का छिटायो, कालो बादल चाहिँ छ होइन। अनि म एकछिन बाहिर निस्किनु पर्नेछ, नेपाली दोकान एकछिन जानुपर्नेछ, सब्जीहरू के के ल्याउनु पर्नेछ होइन। अनि मेरो काम पनि सकिसकेको छ, कम्प्युटर मैले बन्द गरिसकेको छु। त्यत्रो मेरो लामो धेरै काम होइन। मेरो पर्स कहाँ छ? अनि छ्यास्स जाने 5 मिनटमै आइहाल्ने गरी खास जान लागेको होइन। पर्स पनि गाडीमै छ जस्तो छ, मैले बिर्सेँ जस्तो छ ल्याउनलाई हिजो। पानी चाहिँ आउँछ है, कतिखेर आउँछ थाहा छैन। अहिले चाहिँ पानी आएको छैन, तर यसो हेर्दाखेरि यो सब कालो हेर्दाखेरि त पानी आज पक्कै नै आउँछ है। पर्स मेरो यिनीहरू रहेछ, अब चाहिँ लान्छु। पर्स देखिने गरी यसरी त राख्नु हुँदैन है। पर्स देखो, पैसा देखो, ल्यापटप देखो भने त भरे फुटाउन बेर छैन कि। गाडी हो त। अस्ति हामी ह्युस्टनमा पहिला 2-3 वर्ष अगाडि गएको थियौँ होइन, यहाँदेखि अहिले एउटा खास कार्यक्रममा पत्रकारहरू सबजना गएको थियौँ। अनि हाम्रो एकजना सरको गाडीमा गएको थियौँ होइन। अनि उहाँको ल्यापटप ब्याग हुन्छ नि, ल्यापटप पनि थियो, हामीहरूले भित्र राख्यौँ। अनि हामी चट्ट कार्यक्रम हुँदै थियो, खायौँ ओऱ्यौँ बस्यौँ त्यहाँनिर होइन। भरे त हामी बाहिर लगभग आधी घन्टा पछाडि के गर्न निस्क्यौँ क्या, त्यहाँ खाजासाजा खायौँ अनि ल्यापटप ब्याग त्यहाँ राख्यौँ होइन। अरू केटाहरू को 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 थिए त्यहाँ, अब वास्तै भएन त्यो कार्यक्रममा बाहिर पार्किङमा होइन। अनि ह्युस्टनमा त लिटरली हामी आधी घन्टा पछि आउँदा त गाडीको सिसा सिसा सबै पछाडिको फुटाइदिइसकेको थियो क्या। त्यसो हुँदाखेरि ठाउँ अनुसार हुन्छ, यसरी पर्सहरू गाडीमा राख्यो भने त टेक्ससमै पनि जस्तै कति ठाउँमा धेरै ठाउँमा फुटाइदिन्छ क्या। पैसाहरू देख्यो भने, ल्यापटप ब्यागहरू देख्यो भने त सिसा सिसा फुटाएर फेरि यो एउटा हुन्छ क्या ट्याक्क फुटाउने, यो झ्याल त ट्याक्क हानिसक्दा त्यो फुटाउने एउटा ह्यामर भन्दा पनि एउटा तिखो खालको हुन्छ क्या, ठ्याक्क हानिसक्दा ट्याक्क फुट्ने खालको त्यो हुन्छ क्या। त्यो भएर राख्नु हुँदैन। म पर्स मेरो त तर यता पछाडि थियो नदेखिने ठाउँमा। ल नेपाली दोकान आइपुगेँ म। त्यत्रो टाढा छैन मेरो घरबाट भनेको लगभग 10 मिनट जति मात्र छ। यता हाइवेको बाटो आउनु पर्दैन, सबवेकै बाटो आउनुपर्छ। जी नमस्कार, आराम हुनुहुन्छ?
आराम हजुर।
ल पान खुवाउनु।
पान कस्तो, मिठा पान, जर्दा पान, सादा पान?
म कस्तो खान्छु? म त मिठा। अँ मिठा खाऊँ न, एउटा बनाइदिनु। ल हाम्रो साउजीले झापाकै जस्तो पान होइन त साउजी?
हजुर, झापा, झापा, एकदम झापा।
बेल्लाईको पान, बेल्लाईको स्वादमा होइन त? ल हाम्रो एकदम झापाको स्वादको पान। साउजीले फोन उठाएर खुवाउनुहुन्छ कि नउठाइकन?
अब त्यो अलिबल भन्यो भने उठाइने होइन?
अँ ए ओके ल।
त्यो भनेपछि अलिक
अरू सब नयाँ नौलो?
नयाँ नौलो।
ल ठिक छ। ल गुवा चाहिँ अलि राम्रो खाले चट्टसँगले।
हाम्रो सेतो।
अँ सेतो। ल ओ गुड। टक्कसँगले अब पान खाए पछाडि ल गजब ट्याक्कसँगले झापाकै स्वादमा पान तयार। ल ठिक छ, धन्यवाद साउजी। ल ल पान गजब।
अँ गजब छ।
मिठा पान आएको बेला प्रायः म खान्छु। ल एकचोटि सब्जी पनि हेरौँ। सब्जी ल्याउन भनेर आएको, तर यसो सम्झेँ अस्ति सब्जी लगेको थिएँ एक पोको मैले खोलेको थिइनँ, अहिले पो सम्झेँ नि। त्यो कुरा खासमा सब्जी लान्न, अस्ति पनि के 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 लगेको थिएँ क्या। के के छ यहाँ भन्दाखेरि बैगुन, ब्रोकली, खोर्सानी। खोर्सानी मेरो डिपमै छ, अकबर छ, यत्रो धेरै छ। साग त बिग्रिसकेछ। करेला, त्यसपछि च्याउ है, यस्तो यस्तै हो पाउने। ए साग पाउँछ होइन, अनि सिमे साग, यो सुप चाहिँ मलाई यसो मिठो लाग्दैन। मैले सब्जी लगिनँ। आँप रहेछ हौ यो चाहिँ, कस्तो खालको आँप हो यो त, उतैबाट आएको आँप जस्तो छ हौ यो, तर बिग्रिसकेको रहेछ। ल साउजी म निस्केँ अहिले। ल धन्यवाद, पान मिठो खुवाउनु भयो। आउँदै गर्नु होइन, आइहाल्छु नि म। पानी पुरा छिट्याउन पो थाल्यो यहाँ आइपुगेको होइन, अनि हल्का थोरै थोरै छिट्याउन थाल्यो। यहाँ ठ्याक्कै नेपाली दोकान भएको ठाउँमा रेस्टुरेन्ट पनि छ, एउटा नेपाली रेस्टुरेन्ट पनि छ त्यहाँ, हाम्रो बिर्तामोडकै दाइको रेस्टुरेन्ट हो त्यहाँ होइन। यो लाइनमा प्राय वर्ल्ड वाइड के हो के को गाडी, वर्ल्ड कपमा प्लेयरहरू चढ्ने जस्तो गाडी छ त। ए वर्ल्ड कपमा प्लेयरहरू चढ्ने भन्दा वर्ल्ड कप हुने स्टेडियम एक दिनमा टुर दिनु पऱ्यो भन्दै थियो साथी तपाईँहरूलाई नि। यहीँ नजिकै छ कि, मेरो जाने पनि काम छ, पर्सितिर आर्लिङटन जाने काम छ होइन त्यो एरिया। अनि त्यतैतिर हो नि त अब जुन यो म्याचहरू हुँदैछ AT&T stadium. अनि सर तपाईँहरूलाई टुर त्यहाँ बाहिरतिरबाट दिनु पऱ्यो अब वर्ल्ड कप हुन लागेको स्टेडियम होइन। ठ्याक्क घर आइपुगेँ। लु फेरि घाम लाग्न थालेछ। यो टेक्सासको वेदर पनि। उहाँ नेपाली दोकानमा अघि ठ्याक्क म निस्किँदाखेरि भनेको पुरै पानी छिट्याउन थालेको थियो। यहाँ आएको हेर्नु न, अघि पुरा कालो भएको थियो नि, अहिले पुरै घाम लाग्न थाले जस्तो भएछ। फेरि विन्डी त विन्डी भइरहेको छ होइन। टेक्सासको वेदरै थाहा नहुने। अस्तिको दिन गर्मी थियो, पानी पर्न अझ अस्तिको दिन 3 दिन अगाडि गर्मी थियो, अनि अस्तिको दिनदेखि पानी पर्न थालेर चिसो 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 चिसो। अब म एक नम्बर भनेको मेरो हल्का भाँडाकुँडा मस्काउनु छ होइन। अघि पकाएर त्यतिकै त्यतिकै राखिरहेको छु सबै कुरा। यो थान्को मुनको भाँडाकुँडाहरू सब मस्काउँछु ओर्छु, थन्क्याउँछु ओर्छु। अनि कोठा सोठा पनि भ्याकुम स्याकुम लाउँछु। यो बढार कुढार गर्ने चिरिच्याट्ट बनाउनु पऱ्यो। अनि चिरिच्याट्ट बनाएर चाहिँ चट्ट नुहाइधुवाइ गर्छु। नुहाइधुवाइ गरेर अनि भिडियो बनाउने काम गर्छु, किनकि दिउँसो भनेको मेरो भिडियो बनाउने काम हो होइन। भिडियो सिडियो बनाउँछु ओर्छु। भिडियो बनाउनको लागि बाहिर पनि जानुपर्ने थियो होइन। आज लेट चाहिँ कस्तो हुन्छ समय, पानी पर्न खोज्दैछ क्या, त्यो भएर म पानी पर्नेखेरमा खासै निस्किन मन लाग्दैन। पानी छिटाइरहेको थियो अघि। र मेरो एउटा भिडियो सुट गर्न पनि जानुपर्ने छ क्या, एउटा स्पेसल भिडियो सुट गर्न जानुपर्ने थियो। किचनमा लागेँ, भाँडाकुँडा मस्काउने काम सब कुरा गर्नु पऱ्यो। मलाई अल्छी लागिहाल्छ क्या भिडियो सुट गरेर मात्र भाँडाकुँडा मस्काउँ भनेको। मलाई खास यो किचनमा यहाँ फोहोर देखेँ होइन, सबै कुरा भाँडाकुँडाहरू मस्काएको छैन भने मलाई भिडियो सुट गर्ने मन लाग्दैन, अल्छी लागेर आउँछ क्या। त्यो भएर सुरुमा एक नम्बरमा भाँडाकुँडाहरू मस्काउनु पऱ्यो। फेरि खाने बित्तिकै गरिहाल्नु पनि अल्छी लाग्छ फेरि, साह्रो नराम्रो बानी भयो। अब चाहिँ खाने बित्तिकै गर्नु पऱ्यो भोलिदेखि चाहिँ नि। खाने बित्तिकै पनि अल्छी लाग्ने होइन, अनि भिडियो सुट गरेर गरौँ न त भने त्यो पनि अल्छी लाग्ने। फलफुल निकालिदिनु पऱ्यो, यो पछि बिग्रेपछि मात्रै थाहा हुन्छ फेरि, अहिले चिसो छ कि। अनि निकालेर यहाँ राखिदिइराख्नु पऱ्यो बरु बोटुकामा होइन, अहिले एकछिनमा खानुहुन्छ। नभए यो एक्लै भएपछि अनि जे पनि जे पनि बिग्रिने छ कि। दुध पनि हिजो फालेको, अनि साँच्ची अघि कस्तो बिर्सेछु, नेपाल दोकान गएको थिएँ होइन, अनि दुध पनि त्यहाँ पाइहाल्थ्यो। दुध चाहिँ ल्याउनु पर्थ्यो, किनकि दुध भएन भने स्मुदी पनि खान पाइँदैन होइन। अनि एकदम म बिहान बिहान प्रायः सिरियल खान्छु होइन, अनि आज पनि सिरियल खाइनँ, दुधै थिएन नि त होइन। त्यो भएर दुध चाहिँ एकछिन गएर अहिले दुध चाहिँ ल्याउनु पऱ्यो। दुध बेगर मेरो धेरै काम हल्टो हुन्छ क्या। एक चुप्पै निकालिदिनु पऱ्यो। यो त अलिक धेर भयो, धेर हुन्छ, यसलाई आधी गरौँ होइन। त्यति चाहिँ अहिले भरेको मेरो दिउँसोको खाजा यो आजको। फलफुल खानु पऱ्यो आज। स्याउ पनि यिनीहरू छ, स्याउ त अहिले खान्न म, बिहान बिहान खान्छु स्याउ। स्याउ निकालिदिएको छु, केरा रहेछ, अरू केही पनि ल्याउनु छैन। दुध चाहिँ ल्याउनै पर्ने छ क्या, दुध लिन भए पनि त्यत्तिको लागि भए पनि जानु छ। आज बिहान पनि खाजा मैले खाइनँ, डाइरेक्ट खानै खाएँ होइन। अनि खाना खान अलिक ढिलो हुन्छ कि बिहान यताउता कामसाम गर्दा ओर्दा ढिलो हुन्छ। अनि दुध भएन भने प्रायः कि त अन्डा र रोटी खानुपर्छ, त्यही मात्र अप्सन हुन्छ क्या होइन। अनि दुध भएपछि सिरियल हुन्छ, छिटो हुन्छ कि, नभए ओटेहरू पनि हुन्छ दुध हुँदाखेरि होइन। त्यो भएर होस् यो अहिले सेलाओस् यो। यो ट्रास चाहिँ फालिदिइहाल्नु पऱ्यो, ट्रास फालिदिएर आउनु पऱ्यो। अनि ट्रास फालेको बेला दुध पनि लिएर आइहाल्नु पऱ्यो क्या। अहिले फेरि मेरो भिडियोहरू एडिट गर्नुपर्ने छ, भिडियो सुट गर्नुपर्ने छ क्या। अनि बाहिर निस्केको बेला आखिर त्यत्रो टाइम लाग्दैन, अब 5 मिनट पनि छैन। अघि कस्तो बिर्सेपछि त्यस्तै हुन्छ क्या। नभए म नेपाली दोकानै पुगेको थिएँ, नेपाली दोकानमा दुध पाइहाल्थ्यो, त्यहाँबाट एक डोल ल्याउँदा सकिहाल्थ्यो कुरो होइन। फेरि डबल दुःख भयो क्या, दुध नभई पनि भएको छैन। दुध अब तल जाउँ। ए लु अहिले पानी पर्न थालेछ अब चाहिँ। म त अघि घाम लागेको थियो, पानी नपर्ने रहेछ भनेर भनेको थिएँ, भरेभन्दा त पानी पर्न थालेछ। अब निस्किहालेँ, ठिकै छ, बाहिर दोकान गएर आउँछु। अब पुरा ठुलो पो पानी आयो है, भिजाउने गरी पानी आयो।
Here is go back, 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 back.
भर्खर भर्खर झन् बढ्यो क्या। म तल आउँदा खासै त्यस्तो त आएको थिएन होइन, चिसो पो भयो, पानी परेपछि त फेरि चिसो भइहाल्छ। यहाँ आइपुग्दा लगभग लगभग पानी रह्यो। अघि यस्तो हेर्नु न पानी पर्दै थियो। ठ्याक्क म यहाँ अल्डी आएको छु। म प्रायः फास्ट केही लिन आउनु पऱ्यो भने प्रायः जहिले अल्डी नै आउँछु क्या, किनकि मेरो घरबाट सबसे नजिकै स्टोर छ होइन। अनि ग्रोसरीहरू गर्न पनि अल्डी कि त यतापट्टि विङको छ होइन, अल्डी विङको। अनि वालमार्ट पनि जान्छु, घरिघरि जान्छु वालमार्ट। वालमार्ट चाहिँ अलिकति टाढा छ। यहाँ अल्डी र विङको ग्रोसरी मात्र पऱ्यो भने चाहिँ, ओहो कस्तो चिप्लो रहेछ, ग्रोसरी मात्र पऱ्यो भने चाहिँ यहाँ भइहाल्छ। मलाई कार्ट पनि पर्दैन किनकि दुध मात्र छ, दुध अनि यही एउटा दही पनि लानु पर्यो। दही पनि मलाई एकदम मिठो लाग्छ, जमाउनु अल्छी लाग्छ एक्लै होइन। त्योभन्दा बरु एउटा कस्तो चिप्लो यार, दही एउटा प्लेन दही लानु पऱ्यो यो। अर्को यही मात्र जस्तो छ प्लेन, अरू रहेन रहेछ। ल दुध र दही मैले लिएँ। दही पनि अलिकति नन फ्याट खालको मात्र पाएँ होइन, अनि त्यस्तो मात्र थियो, अरू सकेको रहेछ। होल मिल्कको पनि पाउँथ्यो होइन, त्यो चाहिँ मिठो हुन्थ्यो, त्यो सकेको रहेछ। ठिकै छ, जुन पाएँ त्यही ल्याएँ। अब चाहिँ दुध सकिएन खाइ, डेट एक्सपायर हुन आँट्यो भने चाहिँ दही लगेको छ, बरु तताएर जमाइदिनु पऱ्यो क्या आफै बरु। त्यसो गर्दाखेरि दुध हिजोको जस्तो फ्याल्नु पनि परेन, नाश पनि भएन। मलाई फेरि एकदम दही मिठो पनि लाग्छ फेरि होइन, दही म पनि शिला पनि एकदम मन पराउने, छोरी त झन् मेरो ओ my God यति धेरै दही मन पराउँथ्यो नानीले होइन।
What we do here is go back, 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 back.
त्यो भएर पनि शिला हुँदा जहिले उसले जहिले जमाउँथ्यो क्या, दही कहिले पनि टुट्दैन थियो। अब चाहिँ म पनि त्यसै गर्नु पऱ्यो दुध, किनकि नाश भइरहेको छ नि त। ओहो हो हो, मेरो दुध दहीको अवस्था त गाडी टर्निङ हान्दा यस्तो पो भएछ ल। चिकन निकाल्दै आउँदा आउँदै पोको पनि हेर्नु कति सानो छ है। के गर्ने है, एक्लो धेरै हुन्छ, यही धेरै हुन्छ, यही खाइसक्न गाह्रो पर्छ क्या। धेरैजना हुँदा अब अलिक बेसी पकाउनु भएन होइन। अनि एउटा किनेर ल्याएँ 8-9 डलरको, मलाई त 4 थाक हुन्छ, त्यहाँ 8वटा पिस हुन्छ, दुई दुईवटा पिसको सानसानो सानो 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 बनाएर पोका बनाएर राख्छु कि। चिकन मैले अघि म्यारिनेसन गरेको थिएँ, अब टक्क चिकन म पकाउँछु। अनि खानै खान मन लाग्यो आज मलाई, खाना खान अघि त्यस्तो सोचेको थिइनँ। अनि चिकन भएपछि यसो विचार गरेँ चिकन बनाउनु पऱ्यो, हल्का ग्रेभी जस्तो बनाउनु पऱ्यो, त्यस पछाडि खानै बनाउँ जस्तो लाग्यो क्या। अनि खाना बसाइदिएको छु। र यहाँ चाहिँ म रायता बनाउँदैछु दही हालेर, र यसलाई काइन्ड म भनेको बिरयानी जस्तो बनाइदिनु पऱ्यो। खाना त्यहाँ बने पछाडि टक्क यहीँ हालिदिनु पऱ्यो, यसो हालेर रायता बनाए पछाडि अघि चाहिँ छुट्टै प्लानै हल्का ग्रेभी बनाउनु पऱ्यो अनि चिकन र भात खानु पऱ्यो भन्ने विचार गरेको थिएँ। अहिले फेरि यसो विचार गरेँ होइन, रायता बनाउनु पऱ्यो, काइन्ड अफ बिरयानी जस्तो हुन्छ नि त्यस्तो खाउँ कि जस्तो मुड आयो क्या। अनि फेरि यसलाई मैले मोडिफाई गरेँ र रायता बनाउन थालेँ। टमाटर हालौँ अब, टमाटर अरे ल खत्तमै भइगयो नि टमाटर त यस्तै हुन्छ। अब हेर्नु त, यी अघि दुध र दही लिएर आएँ, म त टमाटर छ होला भन्ने सम्झेको थिएँ, टमाटर हाल्ने बेला भयो, टमाटर हाल्नु पऱ्यो भनेको टमाटर चाहिँ सकिएको रहेछ। ठिक छ, टमाटर बेगेर खाइन्छ। तर फेरि अब म टमाटर मात्र लिन भनेर जान्न, अरू बेला अब अर्को हप्तातिर के के काम पर्छ है, टमाटर बेगेरै खाइदिन्छु। अब के गर्ने, अब अघि भर्खर गएर आएको होइन, फेरि बिर्सेछ अब। र हाम्रो अलमोस्ट रेडी भएको छ। अब यो फ्राइड राइस भन्दा पनि भयो होइन, बिरयानी भन्दा पनि भयो, किनकि बिरयानी मसला हालेको छ होइन। जे भए पनि मेरो सुरुमा बनाउने प्लान थिएन, हल्का तल टाँसिएछ, केही छैन होइन। अनि रेडी भइसकेको छ अब अलमोस्ट, रायता पनि रेडी। र बाई the यो चाहिँ आज र भोलिलाई नै हो फेरि हेर्नु म, किनकि अब दिनदिनै पकाउने कुरा पनि हुँदैन। आज टक्क आधी जति खाने अनि भोलि टक्क राख्ने, यहाँनिर यो बट्टामा राख्ने टक्कसँगले भोलि तताउने खाने सजिलो नि त। त्यो भएर मैले चामल पनि अलिक धेर हालेँ क्या, सुरुमा अलिक थोरै हालेको थिएँ, अहिलेलाई मात्र अनि यसो विचार गरेँ होइन, भोलिलाई पनि हुन्छ नि त, भोलि बिहान पकाउनु पऱ्यो भने ठक्क 5 मिनटमा तताएर राख्न पाइयो। र हाम्रो अब यी रेडी भइसकेको छ, रायता पनि ल्याएको छु। अब म खान्छु, भोक पनि लाग्यो किनकि बिहान भोटी भात खाएको थिएँ होइन, भोटी भात खाएदेखि त्यही अघि हल्का फलफुल खाएँ होइन। हल्का नुन कम्ती भयो, ठिक छ, नुन त्यस्तो बेसी खानु ठिक छैन। स्वाद त दामी छ, ठिक छ। हल्का बिरयानीको टेस्ट आएको छ किनकि मसला हालेको छ नि त बिरयानी। अब यहाँ टमाटर समाटर भएर टक्क अर्को तरिकाले पकाउनु पाएको भए पो टट्ट जुसी अर्को खालको हुन्छ होइन, टमाटर पनि होइन रहेछ, त्यही भएर मैले अदुवा सदुवा केही पनि हाल्दिनँ। नभए अरू बेला बिरयानी बनाउनु पऱ्यो भने त अदुवा सदुवा लसुन हालेर अनि टमाटर पेस्ट बनाएर टक्क हालिदिन्थ्यो नि त होइन, त्यस्तो केही छैन। प्लेन काइन्ड अफ भोटी भात जस्तो भएछ, तर स्वाद चाहिँ मिठो छ, डाउटै छैन। त्यसमा त घिउ पनि हालेको थियो नि त, एकदम मगमग घिउको पनि आइरहेको छ। र मैले आजको भ्लग यहीँनिर एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.